विश्व राजनीतिमा केही भूभाग यस्ता छन् जसको आकार सानो भए पनि त्यसको प्रभाव विश्वव्यापी हुन्छ। पश्चिम एसियाको होर्मुज जलमार्ग त्यस्तै एउटा रणनीतिक क्षेत्र हो, जहाँ ऊर्जा, सैन्य शक्ति र अन्तर्राष्ट्रिय कूटनीति एकै ठाउँमा ठोकिन्छन्। इरान र ओमानको बीचमा रहेको यो साँघुरो समुद्री मार्गले फारसको खाडीलाई ओमानको खाडी हुँदै अरब सागरसम्म जोड्छ। करिब 33 किलोमिटर चौडाइको यो जलमार्ग विश्व ऊर्जा आपूर्तिको प्रमुख नाका हो। पश्चिम एसियाबाट उत्पादन हुने ठूलो मात्राको कच्चा तेल र प्राकृतिक ग्यास यही बाटो हुँदै विश्व बजारमा पुग्ने भएकाले होर्मुजमा हुने कुनै पनि तनावले विश्व अर्थतन्त्रलाई प्रत्यक्ष असर पार्छ। होर्मुजको परिचय केवल व्यापारिक मार्गका रूपमा सीमित छैन। यो अमेरिका र इरानबीच दशकौंदेखि चल्दै आएको शक्ति सङ्घर्षको केन्द्र पनि हो। फारसको खाडी क्षेत्रमा रहेका इरान, साउदी अरब, इराक, कुवेत, संयुक्त अरब इमिरेट्स र कतार जस्ता देशहरू विश्वका प्रमुख ऊर्जा उत्पादक राष्ट्र हुन्। यी राष्ट्रबाट निर्यात हुने तेल र ग्यासको ठूलो हिस्सा यही जलमार्ग हुँदै जान्छ। त्यसैले होर्मुजमाथिको नियन्त्रण वा प्रभावलाई विश्व शक्ति सन्तुलनसँग जोडेर हेरिन्छ। अमेरिका र इरानबीचको द्वन्द्वको जरा सन् 1979को इस्लामिक क्रान्तिसम्म पुग्छ। त्यसअघि इरान अमेरिकाको नजिकको सहयोगी थियो, तर शाह शासनको अन्त्यपछि बनेको नयाँ इस्लामिक सरकारले अमेरिकी प्रभावको विरोध गर्यो। त्यसपछि दुई देशबीचको सम्बन्ध शत्रुतापूर्ण बन्दै गयो। अमेरिकी दूतावास सङ्कट, आर्थिक प्रतिबन्ध र क्षेत्रीय प्रभाव विस्तारको प्रतिस्पर्धाले सम्बन्धलाई थप बिगार्दै लग्यो। सन् 1980देखि 1988सम्म चलेको इरान इराक युद्धका क्रममा होर्मुज क्षेत्र पहिलो पटक ठूलो अन्तर्राष्ट्रिय सङ्कटको केन्द्र बन्यो। तेल बोकेका जहाजमाथि आक्रमण हुन थालेपछि अमेरिकाले खाडी क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढायो। त्यसयता अमेरिका र इरानबीच समुद्री सुरक्षा, तेल आपूर्ति र सैन्य प्रभावलाई लिएर निरन्तर तनाव रहँदै आएको छ। पछिल्लो समय द्वन्द्वको मुख्य विषय इरानको आणविक कार्यक्रम बनेको छ। अमेरिकाले इरानले आणविक हतियार विकास गर्ने प्रयास गरिरहेको आशंका गर्दै आएको छ भने इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि भएको दावी गर्दै आएको छ। यही विवादका कारण अमेरिकाले इरानमाथि कडा आर्थिक प्रतिबन्ध लगायो, जसले उसको तेल निर्यातमा ठूलो असर पुर्यायो। सन् 2015को आणविक सम्झौताले केही समयका लागि तनाव घटाए पनि सन् 2018मा अमेरिका सम्झौताबाट बाहिरिएपछि सम्बन्ध फेरि सङ्कटतर्फ फर्कियो। इरानका लागि होर्मुज जलमार्ग एउटा रणनीतिक दबावको माध्यम हो। उसले पटक पटक यदि आफूलाई कमजोर बनाउने प्रयास भयो भने यो क्षेत्रको सुरक्षा प्रभावित हुन सक्ने चेतावनी दिँदै आएको छ। इरानको तर्क छ कि आफ्नो सुरक्षा र आर्थिक हितमाथि हमला भए उसले क्षेत्रीय शक्ति प्रयोग गर्न सक्छ। तर होर्मुज पूर्ण रूपमा बन्द गर्नु इरानका लागि पनि जोखिमपूर्ण हुन्छ, किनकि उसको आफ्नै व्यापार र ऊर्जा निर्यात पनि यही क्षेत्रसँग जोडिएको छ। अमेरिकाले भने होर्मुजलाई अन्तर्राष्ट्रिय समुद्री मार्गका रूपमा हेर्छ। उसको मुख्य चासो विश्व ऊर्जा आपूर्ति सुरक्षित राख्नु, खाडी क्षेत्रमा रहेका सहयोगी राष्ट्रहरूको सुरक्षा गर्नु र आफ्नो रणनीतिक प्रभाव कायम राख्नु हो। यही कारण अमेरिकाले लामो समयदेखि फारसको खाडी क्षेत्रमा नौसैनिक उपस्थिति कायम राख्दै आएको छ। हाल अमेरिका र इरान बीचको तनाव फेरि गम्भीर सैन्य टकरावतर्फ पुगेको छ। पछिल्लो सङ्कटमा होर्मुज जलमार्ग नै मुख्य विवादको केन्द्र बनेको छ। इरानले जलमार्गमा आफ्नो नियन्त्रण र सुरक्षा अधिकार दावी गर्दै कदम चालेको छ भने अमेरिकाले अन्तर्राष्ट्रिय जहाज आवागमन खुला राख्ने भन्दै सैन्य दबाव बढाएको छ। पछिल्ला दिनहरूमा दुवै पक्षबीच आक्रमण प्रत्याक्रमण बढेको र यसले क्षेत्रीय युद्धको जोखिम बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी पक्षले इरानी सैन्य संरचना र समुद्री क्षमतामाथि आक्रमण गरेको बताएको छ भने इरानले पनि अमेरिकी आधार क्षेत्र र खाडी क्षेत्रमा रहेका लक्ष्यहरूलाई निशाना बनाएको दावी गरेको छ। होर्मुज क्षेत्रमा केही व्यावसायिक जहाजमाथि भएको आक्रमण र सुरक्षा जोखिमका कारण अन्तर्राष्ट्रिय जहाज कम्पनीहरू पनि सतर्क बनेका छन्। यस सङ्कटको सबैभन्दा ठूलो असर विश्व ऊर्जा बजारमा देखिएको छ। होर्मुजबाट तेल आपूर्तिमा अवरोध आउने आशंकाले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको छ।
विश्वका ठूला अर्थतन्त्रहरू, विशेष गरी एसिया क्षेत्रका तेल आयातकर्ता देशहरू यो सङ्कटबाट प्रत्यक्ष प्रभावित हुन सक्छन्। यद्यपि दुवै पक्ष पूर्ण युद्धमा जानुको जोखिम बुझ्छन्। अमेरिका पनि लामो समयसम्म पश्चिम एसियामा ठूलो सैन्य सङ्घर्ष चाहँदैन भने इरानले पनि आफ्नो अर्थतन्त्र र आन्तरिक स्थायित्वमा पर्ने असरलाई ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसैले सैन्य दबावसँगै कूटनीतिक वार्ताको सम्भावना पनि पूर्ण रूपमा समाप्त भएको छैन। तर विश्वासको सङ्कट र क्षेत्रीय प्रतिस्पर्धाका कारण कुनै पनि सानो घटना ठूलो द्वन्द्वमा परिणत हुन सक्ने जोखिम भने कायम छ। यदि होर्मुज जलमार्ग लामो समय अवरोध भयो भने यसको असर केवल पश्चिम एसियामा सीमित रहने छैन। तेल आपूर्ति घट्दा ऊर्जा मूल्य बढ्नेछ, उत्पादन लागत बढ्नेछ र विश्वव्यापी मुद्रास्फीति थप चर्किन सक्छ। विशेष गरी पश्चिम एसियाको तेलमा निर्भर एसियाली देशहरू यसको ठूलो प्रभावमा पर्न सक्छन्। समग्रमा होर्मुज जलमार्ग एउटा साँघुरो समुद्री बाटो मात्र होइन, यो विश्व शक्ति सङ्घर्षको प्रतीक हो। अमेरिकाका लागि यो खुला अन्तर्राष्ट्रिय व्यापार र ऊर्जा सुरक्षाको विषय हो भने इरानका लागि यो आफ्नो क्षेत्रीय प्रभाव र सुरक्षा रणनीतिको महत्त्वपूर्ण हतियार हो। यही कारण होर्मुजमा हुने हरेक गतिविधिले विश्व राजनीति, तेल बजार र अन्तर्राष्ट्रिय सम्बन्धको दिशा बदल्न सक्ने क्षमता राख्दछ।